नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ लगत टाइम्समा। र अहिले भने हामी आएको छौँ खरसाङ महकुमा अन्तर्गत पर्ने रोहिणीको लाप्चे खोलामा। हजुरले यहाँ देखिरहनु भएको छ सुन्दर ब्रिज, यहाँनिर ब्रिज राम्रो एकदमै फलामको ब्रिज छ भने अब हामी हजुरलाई देखाइरहेको छु लाप्चे खोला। लाप्चे खोला हजुरले देखिरहनु भएको छ। यसको ठिक माथिपट्टि छ झरना, वाटरफल्स नामले प्रख्यात भएको झरना यहाँनिर छ र हामी यहाँको दृश्य पनि हामी हजुरलाई देखाउनेछौँ। र त्यहाँ जानुलाई चाहिँ यहाँनिर 20 रुपियाँको टिकट काट्नुपर्ने छ र यसको केही माथि 10 मिनटको बाटो यात्रा गरेपछि हामी पुग्नेछौँ सुन्दर झरनामा। अब हामी भने चाहिँ यहाँ लेप्चा खोलाबाट झरनातर्फ लागिरहेछौँ। दृश्य हजुरहरूले देखाइरहेछौँ हामी। धेरै नै पर्यटकहरू आएर यहाँ गर्मीदेखि अलिकति भए पनि यहाँनिर यसरी खोला लेप्चा खोलामा जाने गरिन्छ। वाटरफल्स जान अगाडि हामीले यहाँनिर मात्र 20 रुपियाँको टिकट काट्नुपर्ने छ है। त्यो पनि किन उठाउनु भएको भाइहरूले हामी तपाईँहरूलाई जानकारी गराउँछौँ र के को लागि है, तपाईँ आफ्नो परिचय गराइदिनुहोस् न।
हजुर, यो मेरो नाम निरज गुप्ता, हामी रोहिणी प्याराग्लाइडिङ चलाउँछु कि।
हजुर।
हजुर, यो हामीले रोहिणी वाटरफल चाहिँ 20 रुपियाँ गरेर उठाएको प्रत्येकजनाको।
हजुर।
त्यो पैसा चाहिँ हामीले क्लिनिङ फन्ड भन्नुहोस् न, क्लिनिङ मेन्टेनिङ, त्यो बाटोतिर दबाई सबाई हानिदिने, फाटफुट गर्ने, त्यो मेन्टेनिङको मात्रै हो।
हजुर। हजुर।
अन्त बिहान गयो सफा गरिदियो, त्यति नै हो तपाईँको।
मेन चाहिँ पहिले हामी आउँदाखेरि पुरा झोडिएको थियो, त्यो त सबै तपाईँहरूले फाड्नुभयो नि त है, यहाँको युवाहरू मिलेर साफसफाइ गर्नु।
हजुर, बिहान पनि हामीले मैला ल्याएर यहाँ राखिरहेको छु
हजुर, साफसफाइको लागि तपाईँहरूले एउटा उयो लिनुभएको है।
साफ हजुर हजुर हजुर, लाप्चे खोला।
अच्छा, यो लेप्चा खोला भनेर चाहिँ चिनिँदो रहेछ होइन? अब यहाँतिर घुम्नु आउँदाखेरि चाहिँ के के चाहिँ भेट्यो? एउटा खोला त छँदैछ होइन, अरू अन्य चाहिँ के छ?
हजुर
प्याराग्लाइडिङ यहाँनिर झर्ना पनि छ अरे, अरू वाटरफल छ है।
हजुर, त्यही वाटरफल हो। त्यो वाटरफल चाहिँ रोहिणी वाटरफल हो, तर अब म्यापमा चाहिँ तपाईँको दोर्जे वाटरफलले चाहिँ अहिले मान्छेले चिनिन्छ, दोर्जे वाटरफलले चाहिँ पुरै मान्छेले चिन्छ नि।
हजुर, दोर्जे वाटरफल।
हजुर,
र जति पनि यहाँनिर पर्यटकहरू आज धेरै मात्रामा देखिरहेको छ नि, के भन्नुहुन्छ, के सेफ्टीहरूको केही गाइडेन्सहरू दिनुहुन्छ कि तपाईँले?
सेफ्टी। हजुर, हाम्रो त्यो तपाईँको टिकटमा नम्बर छ, केही प्रब्लम भयो भने फोन गरिन्छ, मेडिकल सुविधाहरू पनि गराइदिन्छौँ हामी। यही टिकट लिएर गएको छ भने सेफ्टी चाहिँ हाम्रो यो टिकट लिएर जानेलाई चाहिँ सेफ्टी हामी 100% नै दिन्छौँ।
हजुर। ए भन्नुमा त यो सुरक्षाको एउटा टिकट पनि भनौँ न है, सुरक्षा पनि पाइन्छ यसमा।
हजुर, हजुर।
र कहाँ कहाँबाट अहिले टुरिस्टहरू आइरहनु भएको छ, अलिकति जानकारी गराइदिनुहोस्।
यो टुरिस्ट त अब कहाँ, हाम्रो त सिलगढीकै हो बेसी भनेको, सबै सिलगढीबाटै आउँछ।
हाम्रो हिल्सको चाहिँ कतिको छ अहिले?
हिल्सको त कम्ती नै हुन्छ, प्लेन्सकै बेसी हुन्छ हाम्रो यहाँको।
कति हुन्छ है?
र यो एउटा पर्यटकीय क्षेत्र हो, प्रायः शनिबार र आइतबार भिड हुन्छ होला है।
हजुर,
र समय तालिका चाहिँ के कस्तो छ हजुरको यहाँ खोल्ने?
समय तपाईँको हामी बिहान 10 बजीदेखिको बस्छु, बेलुका 5:30 बजीसम्म, जबसम्म मान्छे हामी गएर खाली गरेर आइदिन्छु।
हजुर हजुर, 5:30।
ए, बेलुका गएर चाहिँ तपाईँहरू खाली गर्नुहुन्छ?
हजुर हजुर, बेलुका यहाँ
यहाँनिर जब यहाँको समय तुरिन्छ तपाईँहरू गएर लिएर आउनुहुन्छ?
हजुर 5 बजी हामी टिकट बन्द गरिदिन्छौँ, आधी घन्टा यहाँ बस्छौँ, पर्खिन्छौँ, त्यहाँदेखि आएन भने एकपल्ट गयो माथिबाट, त्यहाँ मान्छे सबै खाली गरेर हामी निकालेर जान्छौँ।
हजुर, केही सन्देश दिन चाहनुहुन्छ यहाँ आउने टुरिस्टहरूलाई?
यहाँ आउनु सबैजना आउनुहोस्, राम्रो छ वाटरफल होइन। साथै साथै हाम्रो रोहिणी प्याराग्लाइडिङ पनि छ, हाम्रो पछि 15 तारिकदेखिको ओपनिङ छ प्याराग्लाइडिङ, तपाईँहरूले प्याराग्लाइडिङ पनि गर्नु सक्नुहुन्छ।
हजुर,
अरू एक्टिभिटीहरू पनि खोलिँदैछ, जिप लाइनहरू पनि हुन्छ। Thank you.
प्याराग्लाइडिङको लागि चाहिँ के गर्नु चाहिँ?
यहाँभन्दा माथि तपाईँको 500 मिटरमा यहाँ कन्स्ट्रक्सन हुँदैछ नि, त्यहाँनिर अफिस छ हाम्रो, त्यहाँनिर आएर तपाईँले बुकिङ सुकिङ गरेर हामी सबै गरिहाल्छौँ त्यहाँबाट।
अच्छा, प्याराग्लाइडिङ टिकट काटेपछि चाहिँ गाडीले लगेर नै जान्छ डाँडामा?
हजुर हजुर, सबै हाम्रो त्यहाँ तपाईँलाई बुकिङ गरेर फर्म सर्म फिलअप गराइसकेर हाम्रो जिम्मेवारी त्यहाँबाट लगेर तपाईँलाई सेफ ल्यान्डिङ गरेर भिडियो दिएर तपाईँलाई छोडिदिनु।
त्यसमा मेडिकल्ली एउटा हुन्छ प्याराग्लाइडिङको चाहिँ हार्टको प्रब्लम हुन्छ, त्यो चाहिँ।
बन्छन् तराएको हुन्छ।
हामी दोर्जे वाटरफल्समा जाँदैछौँ, जो चाहिँ हजुरहरूले गुगल म्यापमा पनि देख्न सक्नुहुनेछ। र यहाँबाट हामी सुरु भयो, अब यहाँबाट हाम्रो यात्रा सुरु भयो। भाइहरूले हामीलाई राम्रो गाइडेन्स दिनुभयो है। अब यहाँबाट हामी लाग्दैछौँ। र जुत्ताहरू लाउनु भएको छ भने प्रायः चप्पलै लगाएर आउनुहोस् होला, फ्यामिलीसँग आउनुहुँदैछ भने। यो दोर्जे खोलाबाट हामी यसरी लाग्दैछौँ ढुङ्गातर्फ। लगाएर आउनु भएको छ भने चाहिँ यसरी ढुङ्गा नागेर जाने स्थिति हुन्छ यहाँनिर। र यहाँको जुन सञ्चालन समितिहरू छ उहाँहरूले यसरी ढुङ्गाको व्यवस्था गरेर यो लेप्चा खोलालाई पार गर्न सकिन्छ। हजुर देखिरहनु भयो धेरै टुरिस्टहरू यहाँनिर आएको छ। बाटो चिन्नु भएको छैन भने यसरी यहाँका कमिटीद्वारा बाटो चिनाउनु पनि जाँदो रहेछ। है भाइ, बाटो चिनाउनु जानुभएको है भाइ? यसरी बाटो चिनाउनु पनि जानुहुन्छ र तपाईँहरूले उहाँबाट सहयोगहरू पनि माग्नु सक्नुहुन्छ। हामी अलिक कन्फ्युज हुन्छौँ, अलिकति बाटो चिनाइदिनुहोस् न भने नै उहाँहरूले एकदम आरामले नै बाटो चिनाउनु यसरी हामीसँग पनि जानुहुँदैछ।
यहाँनिर दुईटा बाटो भएकोले गर्दाखेरि,
हजुर, यहाँ बाटो छ नि त, बाटो देखेर चाहिँ उताबाट जानु।
दुईटा बाटो भएकोले गर्दाखेरि मानिसहरू धेरै नै कन्फ्युज हुँदो रहेछ। ल भाइलाई धन्यवाद भन्दै हामी फेरि लाग्दैछौँ है। उनको बाटो हामीले पैदल हिँड्नुपर्ने छ र अहिले बाटोहरू यस्तो छ। पैदल हिँडेपछि हामी एउटा सुन्दर प्राकृतिक झरनाको हामी हजुरलाई दर्शन गराउँछौँ। किनभने अहिले मानिसहरू धेरै नै बिजी, व्यस्त, आफ्नो आफ्नो क्षेत्रमा एकदमै कम्पिटिसनमा चलिरहेकोले गर्दाखेरि व्यस्त हुन्छन् र यस्तै जग्गाहरूको नजाराहरू हेर्नु, प्रकृतिले दिएको सुन्दर वरदानहरूको अवलोकन गर्न हजुरहरू आउने गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि आज हामी यो लगत टाइम्स मार्फत देखाइरहेको छौँ। हजुरले सुनिरहनु भएको छ यो आवाज लेप्चा खोलाको र कति मजाको प्रकृतिको सुन्दर काखमा बसेको झरनाको नजारा हामी हजुरहरूलाई देखाउन गइरहेछौँ। धेरै पर्यटकहरू पनि यहाँनिर आउने गर्छन्। जुन टिकट हजुरहरूले 20 रुपियाँ तिरेर आउनुहुन्छ, यो बाटो साफसफाइ र यहाँको मैला कुचराहरू टिप्नुको लागि हो। यसलाई अन्यथा नसम्झिनु होला। अनि प्राकृतिक कुराहरूको दर्शन गर्न पनि हामीले पैसा तिर्नुपर्ने भनेर सोचाइ अलिकति पनि मनमा आउन सक्छ। तर यो बाटो जङ्गलको भएकोले गर्दाखेरि उहाँहरूले यो बाटोलाई साफसफाइ साथै प्लास्टिकहरूदेखि टाढा राख्नलाई उहाँहरूले यसरी 20 रुपियाँ गरेर टिकट लिन्छ। त्यसलाई हजुरहरूले सहजै तिरेर आउन सक्नुहुनेछ। हरियाली हजुरहरूले देखिरहनु भएछ रोहिणी जङ्गलको। र अब हामी केही क्षणमा नै हजुरहरूलाई यहाँको झरनाको नजारा देखाउनेछौँ, प्राकृतिक झरना। थोरै मात्र टाढाबाट झरना देखाएको छौँ हजुरलाई। अब केही क्षणमा नै पुग्नेछौँ। अब भने हजुरको प्रतीक्षाको समय समाप्त भयो। अब हजुरले देख्नुहुँदैछ सुन्दर झरना, एकदमै प्राकृतिक सुन्दर झरना हामी हजुरलाई देखाइरहेको छौँ, जो चाहिँ खरसाङ महकुमा अन्तर्गत पर्ने रोहिणीमा अवस्थित छ। झरना, प्राकृतिक सुन्दर झरना हामी हजुरलाई देखाइरहेको छौँ। धेरै पर्यटकहरू आएर यहाँनिर आनन्द लिइरहेको छ झरनाको। यो हो खरसाङ महकुमा अन्तर्गत पर्ने रोहिणीको सुन्दर झरना, प्राकृतिक झरना। कस्तो शीतलताको साथमा यहाँनिर हावाहरू बगिरहेका छन्।
मजा आउँदैछ हो। अझै अझै माथि टुरिस्टहरू आउनुपर्ने, जिटिएले अझै यहाँ उयो बनाउनु पर्ने, यो के भन्छ बस्नेहरू हो। लेडिजहरूलाई एउटा चेन्जिङ रुम हुनु चाहिन्छ हो। लेडिजहरूलाई प्रब्लम, पुरा प्रब्लम हुन्छ हो। बस यति नै भन्नुपर्छ। Okay, thank you.
हजुरको नाम?
म महेन्द्र प्रधान, बागडोग्राबाट।
बागडोग्रा आउनुभयो है।
Thank you.
कतिजना आउनु भएको छ अहिले?
हामी 1 2 3 4 5 6 7 8 10 म्याक्सिमम् छ हामी, 10 15 म्याक्सिमम् गाडीमा आउनु।
10जना आउनुभयो है। गाडीमा आउनुभएको है। र यहाँ आएर तपाईँलाई कस्तो अनुभव लागिरहेछ?
म त घरमा कुलरमा बसेको जस्तो लागेको छ नि, एसी होइन कुलरमा बसेको।
र साथीहरूलाई के भन्नु चाहनुहुन्छ यो झरनाको बारेमा?
म यहाँ भन्छु झर्नाको बारेमा कि झर्ना यस्तो दामी छ, जिटिएले अझै गर्नु पऱ्यो। मलाई तल पनि सुनेँ कि जिटिएले चाहिँ यो जिटिएले लिएको छ हो, फरेस्टले होइन, जिटिएले लिएको छ। यो गर्छ कामहरू अझै उन्नति गर्छ, अलिक राम्रो गरिदिएपछि राम्रो। तल देखिरहेको छु रेस्टुरेन्टहरू पनि बन्दैछ, राम्रो होस्, डेभलप होस् हो।
हजुर,
तर सबै समस्याहरू चाहिँ लेडिजहरूको मात्रै प्रब्लम। होइन, लेडिजहरूलाई पनि जेन्ट्सलाई पनि हिउँ पिसाब पनि कहाँ गर्नु, टोइलेटहरू गरिन्छ नि जेन्ट्सलाई पनि, लेडिजहरू हुन्छ, त्यसको पनि एउटा व्यवस्था हुनुपर्छ। बस तल मात्रै बसेर त्यो टिकट काटेर हुँदैन, टिकट काटेर हुँदैन, माथि आएर पनि बस्नुपर्छ, हेर्नुपर्छ, गाइडेन्स गर्नुपर्छ। जिटिएले दिएको होला त्यो पैसाहरू त हो, तर मान्छेलाई हो काम गर्ने, तर माथि आएर पनि बसेर अलिकति हेरिदिनुपर्छ। Thank you.
हामी यति सुन्दर झरना हजुरहरूलाई देखाएर अब हामी हजुरबाट बिदा लिँदैछु। र तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हामी यसको लोकेसन हामी हालिदिनेछौँ यस च्यानल लगत टाइम्समा र हजुरहरू पनि यहाँनिर आएर यहाँको आनन्द लिन सक्नुहुनेछ यति सुन्दर झरनाको।